हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
त्यति बेला आरसी दाईको भूमिका अत्यन्त अनुकरणीय। त्यति बेला नेतृत्व गरेको हामीहरू त निमित्त मात्रै हो। आँटी भन्नुभयो आरसी दाईले नभएको भए पनि धेरै गाह्रो हुने होला थियो, यति धेरै सफलता पाउने थियो। दाईलाई सिङ्गो संस्थातर्फबाट धन्यवाद दिन चाहन्छु दाई।
त्यस्तो होइन, तपाईँहरू पनि ऊर्जा हो मेरो लागि।
अनि त्यस कारणले पनि भयो। अब आज हामी 13 दिनको उमा छौँ र मैले भन्ने गरेको छु, यी मृत आत्माहरूलाई वैकुण्ठ तार्नको निम्ति हामीले 13 दिनमा स्याउमा अगरबत्ती राखेर फुलमाला चढाउँदैमा यो त हाम्रो आत्मरतिको लागि हो। उहाँको आत्माको लागि आत्मालाई वैकुण्ठ तार्न छ भने हामी 13 दिनमा फुलमाला चढाउँदैमा मात्रै हुँदैन। हामीले उहाँले देखेका सपनाहरू पुरा गर्नुपर्छ। उहाँले देखेको सपना भनेको एउटा नेपाली लोकदोहोरी राम्रो होस् भनेर चाहेको एउटा विद्यार्थी, लडेको एउटा सिपाही, नेपाली लोकदोहोरी प्रतिष्ठानमा जाति पार्टीभन्दा माथि उठाएर एउटा सङ्गठनको लागि लडेको एउटा व्यक्ति। त्यसकारण उहाँको सपना पुरा गर्नलाई, उहाँको आत्मालाई वैकुण्ठ तार्नलाई सधैँभरि साथीभाइहरू सधैँ एकजुट भएर लाग्नुहोला। हिजो मात्रै म प्रतिष्ठानको विभिन्न अञ्चलहरूका प्रदेशहरूका मिटिङ सकाएँ, एक चुनाव सकेर आएको छु। तर कुनै पनि चुनावमा त्यहाँ लोकदोहोरी प्रतिष्ठानको चुनाव रहेन, मात्र नेपाली काङ्ग्रेस र नेकपाको चुनाव रह्यो। चुनाव लड्ने उम्मेदवारले समेत यसो भनेको छ, म के गरौँ भने माथि सोध्नुहुन्थ्यो, कसलाई सोध्नु, त्यति दर्दनाक अवस्था भयो। मलाई वास्तवमा मेरो मुटु चिरा चिरा परेको छ। अस्ति राति बसाइमा हाम्रा आदरणीय एकजना नेताहरू जसको का समन्वयलाई भर्याङ चढाएर बनाएर माथि जाने कोसिस गर्नुभएको थियो, बसाइमा सामान्य 500 मिटरमा चाहिँ के अरे उ गरिराखेको, के अरे काठमाडौँ आवश्यक छैन भन्दै गर्दा ठुलै डिस्कस भयो। कसले भने म भन्छु, असाध्यै दुःख पनि लागिरहेको छ। र अर्को दुःख लाग्यो के लाग्यो भने मैले केन्द्रीय चन्द्र दाई बाहिर हुनुहुन्थ्यो, सुभाष केसी बाहिर भएर आउनुभयो, हामी सुन्दरसँग यात्रा गऱ्यौँ। तर धेरै दाई साथीहरू यो त विरोध त गर्न नपरोस् भन्न लाग्छ, तर चित्त नबुझ्दा गुनासो गर्ने मेरो बानी छ। त्योभन्दा 15 दिन अगाडिसम्म 9वटा समितिका प्रत्येक साधारण सभामा उहाँहरू पुगेर म लड्दैछु भोट माग्ने साथीहरू, तर एल. बि. पुन मर्दाखेरि उहाँ कोही देखिनु भएन। मलाई त्यति बेला साह्रै चित्त दुखेको भनेको उहाँहरू पनि त जिन्दगीमा मर्न त सबैलाई पर्छ, तर सङ्गठनमा उहाँहरूले प्रतिष्ठान समन्वयलाई कसरी हेर्नु भएको रहेछ। 9वटा समितिमा सबै गएर हात जोडेर उ गर्ने, तर एक मिनट त्यहाँ कहीँ पनि फुर्सद भएन। ती साथीहरूलाई पनि मर्न पर्छ भन्ने एउटा भगवान्ले सद्बुद्धि दिउन्। सङ्गठन भनेको खालि भोट माग्दा मात्रै चाहिएन, मर्दा पर्दा पनि भन्ने चाहिन्छ।
विशेष गरी यहाँ सबैलाई नमस्कार। यति बेला मैले मेरो बाहिरी आँखाले यहाँहरू सबैलाई देखिरहेको छु। केन्द्रीय निवर्तमान अध्यक्ष लगायतका सम्पूर्ण सम्पूर्ण प्रतिष्ठानका साथीहरूलाई देखिरहेको छु। मेरा बाहिरी आँखाहरूले भने मेरो भित्री आँखाले यति बेला एकजना मान्छेलाई मात्र देखिरहेको छु। त्यो मान्छेको नाम हो एल. बि. भाइ। र मैले मेरो भित्री आँखाले उहाँलाई मात्र देखेको छैन, उहाँका हिजोका एक्टिभिटिजहरू, उहाँले संस्थालाई पुर्याएका योगदानहरूलाई पनि देखिरहेको छु र एकदमै सम्झिरहेको छु। र यति बेला म धेरै कुरा केही पनि नगरिकन एल. बि. भाइलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको सपना पुरा गर्नका निम्ति शिव हमालजीले भने जस्तै हामी सधैँभरि लाग्नेछौँ भनेर एउटा प्रतिबद्धता पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। कहिलेकाहीँ संस्थामा लाग्दाखेरि ममा पनि केही फ्रस्ट्रेसनहरू आउँथे, विभिन्न एकदमै लुछाचुँडी, एक खालको तछाड मछाड, एक खालका आरोप प्रत्यारोपहरू लागिरहँदाखेरि कहिलेकाहीँ फ्रस्ट्रेसनहरू आउने गर्थ्यो। कहिलेकाहीँ दुःख लाग्थ्यो, म के का लागि संस्थामा लागिराख्नु भन्ने जस्तो पनि लाग्थ्यो। तर आज एउटा फेरि सँगसँगै होइन रहेछ, सङ्गठन, संस्था, एकता, युनिट, ऐक्यबद्धता भन्ने चिज बडो बहुमूल्य चिज रहेछ। आज हामी सबै सङ्गठित थियौँ, एकबद्ध थियौँ र न आज कम्तीमा पनि एल. बि. भाइ हामी माझ नभए पनि उहाँको लागि केही गर्न सकेका छौँ। आज सायदै लोकदोहोरी प्रतिष्ठानको एउटा सिपाही एल. बि. हुनुहुन्थेन भने सायद कुकुर मराइ पनि हुन सक्थ्यो। त्यस कारणले यो सङ्गठनमा भएको तागत सदैव रहिरहोस्, तपाईँ हामीसँग अझ एकदमै मौलाउँदै जाओस्। यो भावना, यो माया, यो ममता जहाँ कुन जिल्लाको हो, कुन ठाउँको हो, कुन स्थानको हो, कुन जातको हो, कुन धर्मको हो, कुन पार्टीको हो, यो केही पनि नराखिकन तपाईँ हामीमा आएको एक खालको यो ऐक्यबद्धता सहितको जुन अभाव छ, यो सदैव जीवन्त हामी बाँच्दासम्म आइरहोस्, यही भन्न चाहन्छु, यही कामना गर्न चाहन्छु। यति बेला हामी धेरै बोल्न सकिरहेका पनि छैनौँ। संयोगवश म भाइको त्यो घटना हुँदा म उपत्यकामा थिएन, बाहिर भए पनि मैले सोधिरहेको थिएँ पिएनजीलाई, हाम्रो वरिष्ठ बाजी सुजन सरलाई, के भइरहेको छ, हामीले के गर्नु पर्यो भनेर मैले एकदमै सोधिरहेको थिएँ। चान्सले त्यो हामी सम्झौता उहाँहरूसँग एग्रिमेन्ट गर्दाको दिन म काठमाडौँमा आइपुगेको थिएँ। म एयरपोर्टबाट सिधै शिव हमाल, म र हाम्रो डाँफेको साहुजी, हामी तिनजना सुन्धारामा बसेर एक खालको डिजाइन गरेर सरसल्लाह गरेर हामी एग्रिमेन्ट गर्नका निम्ति भित्र छिरेका थियौँ। पछिल्लो समयमा आर्मी जुन सेनाले पनि हामीलाई सम्बोधन गरिदिनु भएको छ, यस अर्थमा उहाँलाई पनि हामीले धन्यवादै दिनुपर्दछ। यही कुरा राख्दछु। आगामी दिनहरूमा हामी सबैलाई पर्दा हामी सधैँभरि नै यसरी नै एकजुट भएर अगाडि जानुपर्दछ। यही सन्देश हामी सबैले सबैलाई प्रदान गरौँ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
सबभन्दा पहिला एल. बि. पुन भाइको मृत आत्माको वैकुण्ठमा वास होस् भन्ने कामना गर्न चाहन्छु। मैले जहिले पनि भन्दै आएको छु, जीवनमा दुईटा कुरा सत्य हो। एउटा कुरा आमा सत्य हो, एउटा कुरा मृत्यु सत्य हो, अरू सबै कुराहरू विश्वास हो। म मेरी आमाको सन्तान हो कि होइन भन्ने कुरो मेरी आमालाई थाहा छ, तपाईँहरू आमाको सन्तान हो कि होइन भन्ने कुरो आमालाई थाहा छ। यदि आमाले बाउ भन्ने कुरा विश्वास हो, आमाले कुनै मान्छेलाई फलानु बाउ हो भनिदियो भने त्यो कुरा त्यही बाउ हुन्छ। र मृत्यु पनि एउटा कुरा सत्य हो, तर कस्तो प्रकारको मृत्यु हुन्छ मान्छेको जीवनमा भन्ने कुरा त्यो तपाईँको बसमा पनि छैन, हाम्रो बसमा पनि छैन। आज एउटा अत्यन्तै दुःखद प्रकारको मृत्यु हाम्रो एल. बि. भाइको भयो। हामी नेपाली संस्कारमा हुर्केका छौँ। करिब करिब नेपालीहरूको औसत आयुभन्दा माथि उठेर 70-75 वर्षमा भएको मृत्युलाई हामीले त्यसमा कर्म गर्नुपर्छ। एउटा छोराले क्रिया गर्नुपर्छ, दाह संस्कार गर्नुपर्छ, मलामी जानुपर्छ, 13 दिनको क्रिया सक्नुपर्छ। त्यो परम्परागत रूपमा चलिआएको कुरा हो। त्यसमा हामीले एउटा संस्कारलाई हामीले फलो गरिरहेका छौँ। तर यस्ता मृत्युहरू भनेका अकल्पनीय रूपले हुने यस्ता दुर्घटनाहरू हुने कुराहरूलाई तपाईँ हामी कसैको बसमा पनि छैन। जुन पीडा आज हामी एउटा कलाकर्मीलाई सङ्गठनको हिसाबलाई राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान कोटेश्वर बानेश्वर समितिलाई पर्यो र कार्यक्षमताको कार्य गर्ने उहाँको चाहिँ कार्य जहाँ योगदान थियो डाँफे दोहोरी साँझमा कार्यरत हुँदाहुँदै उहाँलाई पर्यो। म आफूलाई धेरै ठाउँमा मलाई परिचित गराउँदा संस्थापन कालदेखि निरन्तर रूपमा 17-18 वर्षमा क्रियाशील चन्द्र शर्मा भनेर पनि यहाँहरूले परिचय गराउनुहुन्छ र मेरो बलबुताले भ्याएसम्म मलाई आफ्नो स्वभाव अनुसार मैले यस्ता कुराहरू म जतिखेर जुरुक्क उठेर पनि हिँड्नुपर्छ, जानुपर्छ भन्ने मान्यताको मान्छे हुँ। समय परिस्थितिले म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल अस्ट्रेलिया शाखाको अस्ट्रेलिया शाखा गठन गर्न म अस्ट्रेलियामा थिएँ। मैले खबर सुनिसकेपछि बेलुका घर जाँदा यस्तो यस्तो भयो, यसो यसरी भन्ने खबर सुनिसकेपछि मेरो पहिलो चिन्ता थियो त्यो भाइले रक्सी खानुहुन्थ्यो खानुहुन्थेन, ड्रिङ्क्स गर्नुहुन्थ्यो गर्नुहुन्थेन, मेडिकलले के प्रमाणित गर्ला, भोलि मापासे भएको प्रमाणित गर्ला कि नगर्ला, कसले हान्यो, के अरे चाहिँ आर्मीको ट्रकले हान्यो, कसरी हान्यो, यस्तो भयो भने मेरो पहिलो क्वेसनै थियो ड्रिङ्क्स त गर्नुभएको थिएन होला नि है भनेको। ड्रिङ्क्स गर्नु त्यो दिन गर्नुभएको थिएन अथवा गर्नुहुन्थेन, गरेको अवस्था थिएन। अत्यन्तै शालीन भाइ, हामीले देख्दा पनि अन्य कुराहरूभन्दा दोहोरी साँझबाट यसरी जाँदा यस्तो घटना भन्ने कुरा भयो, आर्मीको ट्रकले हान्यो भन्ने कुरा सुन्यौँ। तत्काल रूपमा उपत्यका समन्वय समिति अध्यक्षज्यू, त्यसै गरी शिव हमालज्यू र मलाई उहाँ साथीहरूले भन्दाखेरि पनि डाँफे दोहोरी साँझको सञ्चालकले अत्यन्तै कोर्डिनेसन गरिदिनु भएको छ, सबै साथीहरू एकजुट हुनुहुन्छ भन्ने खालको कुराकानीहरू गर्नुभएको थियो। केन्द्रीय अध्यक्षज्यू पनि यसमा नियमित रूपले लाग्नुभयो। सम्बन्धको हिसाबले हामी काठमाडौँमा छौँ। एउटा अर्घाखाँचीको कलाकार आज दोहोरी प्रतिष्ठानको सदस्य हुन्थेन भने हिजो यहाँ फोटो झलझली देखिरहनु भएको छ एउटा मन्जु महत हिजो दोहोरी प्रतिष्ठानको उपाध्यक्ष समन्वय उपाध्यक्ष हुनुहुन्थेन भने एउटा बहिनी जसले दोहोरी साँझमा गाइरहनु भएको थियो, हुन त उहाँ सदस्यकै हिसाबले आशा लामा भन्ने बहिनी हाम्रो मेम्बर हुनुहुन्थ्यो हुनुहुन्थेन, ती कुराहरू पछाडिका पाटा होला। तर हामीले हिजो मन्जु महतका हातमा लाइसेन्स नहुँदा पनि यो देशमा घमण्डका साथ हामी भन्छौँ, हामी कलाकारहरूलाई माया गर्ने मान्छे धेरै हुनुहुन्छ। हामीले रातारात हाम्रा चाहिँ गर्ने टेबल टक गर्ने कुराहरू कसैको कहीँ रिलेसन हुन्छ, कसैको कहीँ रिलेसन हुन्छ, यस्ता मानवीय भावनामा हाम्रा सम्बन्धहरू तपाईँहरू सबैको ऊर्जा र जाँगरले आज राज्यले हामीलाई चिनिरहेको बेलामा दोहोरी कलाकार दोहोरी प्रतिष्ठानको सदस्य हो रे भन्यो भने राज्यले हेर्ने हामीलाई दृष्टिकोण फरक भएको छ। त्यही फरक दृष्टिकोणका कारणले आज एउटा एल. बि. पुनले पाउने होला। अघि हाम्रो चाहिँ सल्लाहकार हाम्रो दोहोरी साँझका सञ्चालकज्यूले भन्नुभयो मृत्यु अब भइ त सक्यो, हामीले त्यसको एउटा अल्टरनेटिभ त्यो चिजबाट जीवनमा एउटा घिड्किसो भन्ने रह्यो भने मर्न त मर्यो बिचरा तर केही पाएन, मर्न त मर्यो बिचरा राज्यले केही दिएन, मर्न त मर्यो बिचरा कसैले वास्ता व्यस्ता गरेन भन्ने खालका भावना हाम्रा सदस्यहरूलाई कहिले पनि हामी तपाईँको काठमाडौँमा रहँदासम्म, तपाईँ हामी रहँदासम्म पक्कै पनि हुन्न जस्तो मलाई चाहिँ मेरो आत्मामा चाहिँ फिल हुन्छ। नेपाल आर्मीको ट्रकले पनि एउटा तपाईँहरूलाई उदाहरण सुनाउँछु। दाङको गढवामा, दाङको सतबरियामा एकजना रिलेटिभ पर्ने एकजना बुवा हुनुहुन्थ्यो। हामी सतबरियामा एउटा कार्यक्रममा त्यहाँ पुगेका थियौँ र त्यो बेलामा हामी धेरै साथीहरू त्यहाँ पुगेका थियौँ। चार पाँचजना साथीहरू पुग्ने बेला दिउँसो कार्यक्रम थियो। एका बिहानै महेन्द्रनगरबाट आएको एउटा बसले उहाँको छोरालाई बाटो काट्ने बेला 13 वर्षको छोरालाई बड्याङ्गै हानेर, हजुरको दुईवटा छोरा कान्छो छोरालाई बड्याङ्गै हानेर चाहिँ लास चाहिँ के अरे चाहिँ छोराको मृत्यु भयो। सारा गाउँलेहरू उर्ले, बस जलाउने भन्ने संसार गरे, बसलाई पुलिसले नियन्त्रणमा लियो, सारा नारा जुलुस भयो, यताउता गर्यो। त्यसपछिबाट मान्छे शोकमा छ, सबै पिरमा छ, दिदीबहिनीहरू सबै रोएर बसिरहनु भएको छ, आमा रोएर बसिरहनु भएको छ। तर चाहिँ त्यो बुवाले आफू शोकमा भएर पनि 2.5-3 घन्टापछि आएर हामीलाई यसै सम्झाउने क्रममा उहाँले के भन्नुभयो भने, छोडिदिनुहोस् त्यो ड्राइभरलाई, कानुनी कुरा छोडिदिनुहोस्, त्यो बसलाई नजलाइदिनुहोस्, त्यो महेन्द्रनगरबाट आउने बससँग मेरो छोराको के रिसिभी थियो होला र, त्यो मेरो छोरालाई त्यसले आएर मार्छु भनेर न त्यसको साथ मिचिएको थियो, न चिन्थ्यो होला त्यसले, न केही गर्थ्यो होला र अब नारा जुलुस गरेर दबाएर त्यसले के मेरो छोरालाई हान्छु नै भनेर आएको थियो होला। एक्सिडेन्ट भन्ने कुरा, दुर्घटना भन्ने कुरा कहिले पनि बाजा बजाएर आउने होइन। तपाईँ हामी यहीँ हिँडिरहेछौँ, अहिले झर्दा झर्दै पनि यहीँ भर्याङबाट फुट्लुको खुट्टा भएर परको खुट्टा भाँचिन पनि सक्छ, कसैले भोलिका दिन कसैले देखेको छैन। तर कुन सन्दर्भमा कसरी आफ्नो जिन्दगीलाई कसरी जिउने। आज मेरो सहपाठी साथी सागर बोरा केही समय अगाडि तपाईँहरूले बित्नुभयो, अत्यन्तै मिठो गायक सागर बोरा। तर म सुरुमा कोठा खोल्न जाँदाखेरि कोठा ड्वाङ्ग भरेर चाहिँ पुलिसको रोबएर म कोठा खोल्न जाँदाखेरि उसको मृत्युको पोजिसन यहाँ यसरी चाहिँ खुकुरी रमको चाहिँ बोतल, यहाँ चाहिँ आधीसम्म चाहिँ खुकुरी रम चाहिँ खाँदा खाँदै खुकुरी रम यसै गरेको कन्डिसनमा उसको मृत्यु भएको थियो। कतिपय मृत्युहरू साथीहरूले आफू अनुशासनमा नबसेर यो त मर्छै क्या मर्छै क्या मर्छै क्या भन्दा भन्दै पनि प्राण त्याग्ने केही कलाकार साथीहरू पनि हुनुहुन्छ, जानुभयो। तर यस्ता मृत्युहरू भनेका सधैँभरि मुटुमा चाहिँ छेड हान्ने खालका मृत्युहरू हुन्। आज समग्र रूपमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको एउटा सदस्यले तपाईँ हामी हक अधिकार पाउने क्रममा कहीँ पनि हाम्रो अधिकार, म बाचाका साथ हजुरहरूलाई भन्छु, अहिलेको हाम्रो चाहिँ संस्थागत एउटा परिचयले, तपाईँहरूको योगदानले, सबैको योगदानले हामी यस्ता यस्ता दुःखद घटनाहरू चाहे एउटा हिजो धेरै सुनिन्थे, मृत्युका मात्रै कुराहरू होइन, हिजो धेरै ठाउँमा कलाकारहरू ठगिए अरे, कलाकारका पैसा निर्देशकले खाए अरे, कलाकारको पैसा फलानुले खाइदियो अरे भन्ने तपाईँहरूले सुन्नुहुन्थ्यो। ती कुराहरू सुनिन छाडेका छन्। हिजो विदेशका जाने कुराहरूमा, एयरपोर्टका कुराहरू मैले चाहिँ बारम्बार भन्दै आइरहेको, त्यो पनि सुनिन छाडेका छन्। यस्ता पीडामा आउँदाखेरि पक्कै पनि यो भाइले जुन किसिमले दोहोरी प्रतिष्ठानको सहसचिवको हैसियतले यसरी लागेर नहुनु पर्ने थियो, जुन पीडा भयो त्यसमा चाहिँ हामी अत्यन्तै दुःखी छौँ। नेपाल आर्मीका चिफ साहबसँग पनि हामीले कुरा गरेका हौँ। सम्बन्धका हिसाबले हाम्रो केन्द्रीय कार्य समितिको सल्लाहकार आदरणीय राजन लम्साल दाई कतिले नाम सुन्नु भएको छ, उहाँको आफ्नै जेठान साहब हुनुहुन्छ उहाँ, र चिफ साहबले पनि हाम्रो भाउजू इन्दु लम्साल भाउजू जो लायन्सको गभर्नर हुनुहुन्छ, भाउजूहरूसँग पनि भनेर त्यो खालको एउटा कलाकारको पीडामा चिफ साहबले पनि सकारात्मक भूमिका, सम्पूर्ण आर्मीले हामीलाई जुन खालको भूमिका चाहिँ तपाईँको चाहिँ प्रदान गर्यो, अहिले यो पनि उहाँको, म त यति बेला यसलाई अन्यथा नहोस् विभिन्न मिडियामा हुन्छ, यो पनि एउटा भाग्यले एउटा परिस्थितिले मृत्यु पनि उहाँको एउटा त्यो अवस्थामा भयो। अहिले यही चिज पनि कतिपय कुरामा एउटा नाङ्गा चाहिँ तपाईँको केही समिति नै नभएको ट्रकले चाहिँ भुक्लुको पारेर एक्सिडेन्ट भएको भए पनि त उहाँको अवस्था के हुन्थ्यो? अहिले एउटा कुनै समितिमा दर्ता नभएको एउटा पट्टा भाँचेको एउटा थर्ड क्लासको ट्रकले एक्सिडेन्ट भएर हाम्रो कलाकार बितेको भए हामी कोसँग चाहिँ माग्थ्यौँ, कोसँग कसलाई हामीले दबाब दिन्थ्यौँ? एउटा निकायको एउटा चाहिँ केही गल्तीहरू भयो होला एक्सिडेन्टली भन्ने कुरा जे भयो, तर सम्पूर्ण कुराहरूमा हाम्रा माग चाहिँ जसरी हाम्रो दलबल देखेर हेर्नुहोस्, म फेरि पनि भन्छु, हरेक व्यक्तिभन्दा संस्था जहिले पनि ठुलो छ। सुखमा तपाईँहरू सबै छ, हामी सुखमा सबै छौँ, दसैँ आउनु लाग्छ, हाम्रा रमाइला चाडपर्व आइरहेछन्, सबै भाइ बहिनीहरूलाई शुभकामना। मैले जहिले पनि भन्छु, एउटा लोकदोहोरी कलाकार जहाँ पनि विदेशमा देख्न पाइयोस्, महोत्सवहरूमा हाम्रै लोकदोहोरी कलाकारहरू बिजी हुन्, व्यस्त हुन्। हिजोका पप गीतहरूलाई हामीले मासेका छौँ, चापेका छौँ। हिजो आउने अहिलेका नेपाली गीत सङ्गीतका हेर्नुहोस् कसरी भएका छन्। हिजोका चलचित्रमा प्रत्येक चलचित्रहरूले चाहिँ अहिले चाहिँ चलचित्रका गीतहरूमा भर नलाएर हाम्रा लोकगीतलाई हाल्न थालेका छन्। यो भनेको तपाईँ हाम्रो सबैतिरबाट एउटा विश्वास हो। तपाईँहरू सबै हामी चाहिँ एक छौँ। यो परिवार कहिले पनि नठुटोस्। अघि शिव हमालले भन्नुभयो, बिचमा म आफै पनि घाँटी बसिरहेछ। अहिले चाहिँ देश दौडामा आइयो, त्यो चुनावको बेलामा केही व्यक्तिहरूको आँखा लाछ, हामीलाई एकदमै आँखा लाछ। यो आँखा लाएर हरेक किसिमले चाहिँ उचाल्न खोज्ने, पछार्न खोज्ने, केही सङ्घ संस्थाहरू पनि लाएर चाहिँ हामीलाई चाहिँ विवादमा फाटो ल्याउन खोज्ने, यस्ता कुराहरूमा हजुर सबैले मनन गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तर जुन पीडामा आज हामी छौँ, यस्तो पीडा यो अल्प आयुमै यसरी निधन भएको अन्य कसैलाई पनि नपरोस्। केही सहयोगका भावनाहरू छन्। र यहाँहरूलाई अर्को कुरा म जानकारी पनि गराउन चाहन्छु। हाम्रो केन्द्रीय कार्य समितिको भवन अब हामी करिब करिब 25-30 दिनमा हामी चाहिँ समुद्घाटन गर्दैछौँ, सम्पन्न भइसकेको छ। हामीले त्यहाँ आदरणीय अध्यक्ष बद्री पङ्गेनी, म आफू सदस्य सचिव र हाम्रो एउटा पहलमा हामीले एउटा के सोच बनाएका छौँ भने दोहोरी गीत प्रतिष्ठानमा कार्यरत हुँदाहुँदै स्वर्गवास हुनुभएका हाम्रा कलाकारहरू, जसलाई हामीले एउटा यो हेर्दाखेरि पनि कहिले कहिले पिर लाग्छ। अघि शिव हमालले भन्ने कुरा पनि सत्य हो। अब आज आएर मन्जु महतको फोटो अघि तल थियो, हाम्रो चाहिँ पूजा बुढी बहिनी र कसले उठाएर त माथि राख्नुभयो, यहाँको व्यवस्था पनि यस्तो थियो। अब हामी कति कति दुःख लाग्छ, भित्तामा टसाएर मात्रै हुन्न, तर हामी चाहिँ एउटा कम्तीमा केन्द्रीय कार्यालयको भवन भनेको अब त्यहाँ ढल्ने होइन, भत्काउने होइन, सर्ने होइन। यी पदमा रहँदा रहँदै स्वर्गवास हुनुभएका कलाकारहरूको हामीले सधैँभरि बाँचुन्जेलसम्म रहिरहने गरेर एउटा ताम्रपत्र जस्तो एउटा माथि चाहिँ ठुलो फोटो र एउटा स्वर्गीय कलाकारहरू भनेर राख्ने एउटा आदरणीय अध्यक्षज्यू हाम्रो एउटा चाहिँ सहमति भएको छ। हामी यहाँहरूका यी फोटाहरूलाई, यहाँहरूका आत्माहरूलाई सक्यौँ भने प्रत्येक कलाकारहरूलाई गर्दै आउनु भएको छ, नगर्ने होइन। सुन्धारा समितिले दुर्गा भट्टराईजीको, रमिलाजीको गरिरहनुहुन्छ, कोटेश्वर समितिले चाहिँ गरिरहनुहुन्छ, त्यसरी उपत्यका समय समितिले हाम्रो चाहिँ मन्जु बहिनीको गरिरहनु भएको छ, अन्य साथीहरूले पनि गरिरहनु भएको छ। संस्थागत रूपमा तपाईँ हामी सधैँ एक भएर अहिले काठमाडौँ मैले जहिले पनि भन्छु ठुलो समुद्र हो। भन्नुहोस् त, एउटा अर्घाखाँचीको एउटा केटो, एउटा गीत गाउने, एउटा गीत नगाउने एउटा नागरिक, कुनै एउटा कर्मचारी अथवा कुनै एउटा चाहिँ विद्यार्थी, कुनै एउटा मान्छेलाई टिप्परले हानिदिएर चाहिँ उसको मृत्यु भएको भए होइन, उसको त्यसरी आर्यघाटमा त्यत्रा मलामीहरू पाउँथ्यो होला, राज्यबाट यो दबाब हुन्थ्यो होला होइन, पक्कै पनि हुन्थेन। तर आज हामी दलबल हुँदाखेरि हरेक चिजहरू दोहोरी गीत प्रतिष्ठानलाई छुन हुन्न है, यिनीहरूको सङ्ख्या धेरै छ भनेर हरेक कुरामा। तर यसलाई यस्ता पाटाहरू भइरहँदा कुनै कुनै कतिपय साथीहरूले संस्था छ भनेर गलत ठाउँमा प्रयोग पनि नगरिदिनु हुन, संस्थाका मर्यादाहरूमा रहिदिन मेरो एकदम अनुरोध छ। जुन खालको परिवारलाई राज्यले दिने खालका सेवा सुविधाहरूमा, त्यसपछि भाइको बारेमा सुनियो, आमाको बारेमा सुनियो, भगवान्ले चाहिँ अहिले एउटा पीडाबाटमा जोगाइदिएका रहेछन्, अविवाहित हुनुहुँदो रहेछ। यही पीडामा श्रीमती भइदिएको भए, बालबच्चा भइदिएको भए अर्को पीडा थपिन्थ्यो, तपाईँ हामी सबैलाई थपिन्थ्यो, हाम्रो पनि दायित्व हुन्थ्यो। त्यसले गर्दाखेरि अस्ति भर्खरै मात्रै म आफै मेरो आफ्नै मामाको छोरा 29 वर्षको केटा चाहिँ दुबईमा तपाईँको काम गर्न गएको, ब्रेन ट्युमर चाहिँ फेल भएर तपाईँको चाहिँ दुबईबाट हस्पिटलबाट चाहिँ रातारात ल्याएर यहाँ चाहिँ दाह संस्कार गरियो। राज्यसँगका पहुँच आदरणीय हाम्रो मित्र मदन खनालजी, जो अहिले श्रम चाहिँ राज्य मन्त्रीको श्रम गोकर्ण विष्टको चाहिँ सञ्चारको चाहिँ प्रेस चाहिँ सल्लाहकार हुनुहुन्छ, उहाँले यस्तो राम्रो भूमिका राज्यसँग खेलिदिनु भयो। मैले यसो सोचेँ, एउटा कलाकारिताको पाटोमा त्यो एउटा भाइ, एउटा नागरिक, त्यस्ता नागरिक कति मरेका छन्, कति मरेका छन् विदेशमा। पहुँच हुनाको बित्तिकै, एयरपोर्ट झर्ना बित्तिकै इन्सुरेन्सबाट पाउने सुविधा, उताबाट पाउने सुविधा मदनजीले, गोकर्ण विष्ट मन्त्रीज्यूले एक खालको भूमिका खेलिदिनु भयो। त्यो पनि के थियो भने हामी संस्थागत रूपमा एउटा कलाकारिताको पाटो होला, त्यो भाइ मेरो कलाकार त होइन, तर एउटा राज्यले हामीलाई कलाकारलाई हेर्ने दृष्टिकोण अत्यन्तै उच्च छ। यो गरिमा सबैले जोगाइदिनु होला। यो दुःखद घडीमा पुनः एकचोटि हामी आमालाई पनि हामी चाहिँ आमालाई सान्त्वना दिनुपर्छ, धैर्य गराउनुपर्छ। भाइ जो नेपाल आर्मीमा अब जोइन हुनलाई योग्य भएको मान्छे दाईको कारणले भाइ भयो भन्ने त होइन, तर हाम्रो परिस्थितिमा भाइ इन्ट्रेस्टेड रहेछ, ऊ फर्मै भरेर रहेछ। दाई यथावतै हुँदा भएको अवस्था भए पनि भाइ चाहिँ फर्मै भर्ने बेलामा अनि उसको इच्छा नै नेपाल आर्मीमा खाने चाहिँ इच्छा रहेछ, मान्छे हेर्दा पनि हो र फर्मै भर्न अहिले नेपाल आर्मी खुलिरहेको अवस्थामा पनि फर्मै भर्न आएको बेलामा पनि त्यो अवसरमा भाइले एउटा टेबल टक गरेर उसको इच्छा पनि पुरा गरेको छ। यसमा म एउटा एक्सिडेन्टली भएको दुर्घटनाप्रति म सम्पूर्ण नेपाल आर्मीले जुन खालको हामीलाई सहयोग गर्नुभयो म धन्यवाद दिन चाहन्छु। हाम्रो अग्रजहरू सबै लाग्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। दोहोरी संघका सञ्चालकज्यू सबै लाग्नुभयो, धन्यवाद दिन चाहन्छु। हरेक कलाकारहरूलाई दोहोरी गीत प्रतिष्ठानको परिवारभित्र छिर्दिनु हुन पनि मैले यही दुःखद घडीमा पनि आग्रह गर्दछु, यो अन्यथा नहोस्। एउटा परिवारभित्रको सदस्य हुनु र परिवारभित्रको सदस्य नहुनुमा धेरै फरक छ। र यहाँहरू सबैलाई मेरो दुई हात जोडेर बिन्ती छ, खानपानका विषयहरूमा, व्यक्तिगत विषयहरूमा हामी दोहोरीमा काम गर्छौँ, दोहोरीमा हामीलाई सबैले माया गर्छन्। राति हामी 11 बजे 12 बजे घर जानुपर्छ, रातिका माहौलमा हुने चिजहरू मस्ताएर हिँडेका हुन्छन्। हामी कलाकार नृत्य झोङ्गलिँदै घर पुगेका हुन्छौँ। कम्तीमा हामीले पनि थोरै साइडबाट हिँड्नुपर्छ, हामी आफू सुरक्षित हुनुपर्छ। कम्तीमा दाइहरूले माया गर्दा मापासे गर्नु हुँदैन। त्यो ड्राइभिङको बेलामा रात त्यो टाइम भनेको अत्यन्तै उन्मुन्द टाइम हो। केही वर्ष अगाडि जानकी तारै मगरलाई चाहिँ स्कुटीमा उहाँ 3 भर्ल्याङ खाएर चाहिँ सुन्धारामा अर्कोले हाने, उहाँको चाहिँ करङै भाँचेर उपचार गरेर उहाँ अहिले ठिक हुनुहुन्छ। धेरै त्यस्ता घटनाहरू चाहिँ धेरै परेका छन्। धेरै बहिनीहरू चाहिँ स्कुटीको मोह छ, लाइसेन्स छैन, रातिमा चाहिँ बहिनीहरू घर जानुपर्ने हुन्छ, हतार हुन्छ। त्यो बेलामा आउने गाडीहरूले हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। यो परम्पराकालदेखि हामी पनि आफू पनि अलिकति जोगिएर हिँड्ने, डुल्ने, बस्ने, खाने बेलामा अब आफ्नो मर्यादामा रहेर यहाँहरू सबैलाई आफ्नो व्यक्तिगत जीवन सुखसँग बिताउन अनुरोध गर्दै पुनः एकचोटि भाइको यो मृत आत्माको चिर शान्तिको कामना गर्छु। उपत्यका समन्वय समितिका अध्यक्ष बिएन सापकोटाज्यू, सुजन लम्सालज्यू संस्थागत रूपमा जुन तरिकाले खट्नु भएको छ तपाईँहरूलाई उच्च सम्मान छ। सबै समितिका संयोजकज्यूहरू, अध्यक्षज्यूहरू, यहाँहरू सबैलाई धन्यवाद दिँदै यस्तो भाइको आज यो म आफैले पनि आत्माले पनि हिजोसम्म हाम्रो चुनाव थियो, आज पनि एउटा अवार्डको एउटा मिटिङ छ, भोलि एउटा अवार्ड सम्पन्न हुँदैछ। त्यो अवार्डको एउटा टिमभित्र म पनि भएको हुनाले पनि बिहानैबाट साथीहरू बस्नु भएको छ। तर अस्तिदेखि मलाई आउन एकदमै छटपटी, यस्तो बेलामा पुग्नै पर्छ भनेर पनि यो लामो समय यहाँ बिताएको हुँ। र भाइको आत्माले फेरि पनि शान्ति पाओस्। यो हँसिलो अनुहार, यो उज्यालो अनुहार आज हामीसँग नभए पनि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको इतिहासमा, यो मानव पटलमा यहाँले संस्थामा गरेको योगदान, यहाँको पदीय दायित्व जहिले पनि उच्च मूल्याङ्कनका साथ रहिरहनेछ भन्दै म बिदा हुन्छु।